कस्तो फर्स्टचोटि कलेज गएको फिलिङ आइरहेछ क्या। म चाहिँ युनिभर्सिटीमा छु भित्र होइन, मेरो आज कामको पहिलो सिफ्ट। कस्तो ठ्याक्कै त्यही सेम फिलिङ के, पहिला कलेजमा फर्स्ट आएको थिएँ नि त्यस्तै आएको फिल भएको छ। अब मैले अबको 5-7 मिनटमा म त अफिसमा पुग्नुपर्छ, त्यो भएर फटाफट जान्छु, खोज्छु अफिस है त। म कस्तो ठुलो आवाजले बोल्न डर लागिरहेछ क्या, अफिस खोज्नुपर्छ है त। डर चाहिँ लाग्ने रहेछ क्या, डर भन्दा पनि ओभरवेल्म खालको फिलिङ चाहिँ भइरहेको छ मलाई। हुन्छ नि नयाँ ठाउँ जस्तो क्या। अब कलेजमा चाहिँ के हुन्थ्यो भन्दाखेरि there are like a lot of Nepali students नि त होइन, अनि त्यो भएर अनि ब्रेकमा पनि लाइक कोही भेटिहाल्छ नि त गफ गर्नलाई, तर यहाँ कोही छैन क्या, अब एकदमै क्वाइट छ, यस्तो छ एरिया है, यस्तो क्वाइट छ। अनि यो समर हो नि त अहिले, अनि म त यो अगरा भन्ने अगाडि बसिरहेको छु कि खास, अनि मेरो अफिस चाहिँ उतातिर हो, अनि समर हो नि त, अनि बिदा छ सबै स्टुडेन्ट्सहरू धेरै छैन, अनि त्यही हो। अनि ट्रेनिङहरू गर्नु छ। अब सायद म खाना पनि खानलाई मैले त माइक्रोवेभ भेटाइनँ, त्यहाँ थियो क्या अफिसमा, तर म चाहिँ फेरि बाहिर निस्केर अब क्याफेटेरियामा खाने बानी कलेजमा, यहाँ पनि अब क्याफेटेरिया खोजेर जान्छु होइन, क्याफेटेरिया फेरि बन्द भन्यो कि, अनि त्यो भएर म यत्तिकै बसिरहेको छु। अब सायद जान्छु होला म त्यहीँ गएर आफ्नो डेस्कमै खान्छु होला खाना है। अब डेस्कमा कति कुराहरू खिच्न चाहिँ मलाई अहिले सुरुमा त्यति कम्फर्टेबल भइसकेको छैन होइन, बिस्तारै खिचौँला त्यो कुरा है। Done for the day. आजको काम सक्यो, ट्रेनिङ गरियो, तर मान्छेहरू कस्तो राम्रो छ यार यिनीहरू। सक्यो आजको काम है, फर्स्ट दिन। अनि के भन्ने, I don't have a lot of things to say होइन। अनि जे होस् म्यानेजर एकदमै राम्रो छ, कलिग्सहरू पनि एकदमै राम्रो छ होइन। अब काम गर्दै जाँदाखेरि थाहा हुन्छ, अब अलिकति ओभरवेल्मिङ फिलिङ चाहिँ हुँदो रहेछ क्या, हुन्छ नि नयाँ ठाउँमा के के भइरहेछ जस्तो हुँदो रहेछ। त्यही हो, सक्यो आजको काम, फर्स्ट दिनको काम है। केही देखाउन त मिलेन किनभने म आफै ओभरवेल्म फिल गरिरहेको छु होइन। है कता गएको म बाटो नै बिराइरहेको छु। ल म पछि कुरा गर्छु गाइजहरूसँग है त। This is my second day in the office, अनि I got late today, लगभग आधी घन्टा लेट भयो। 8:30मा आउनु पर्ने, 9 बजे पुगेँ होइन। मेल गरिरहेको थिएँ, गाडीमा चढ्ने भएपछि गाह्रो क्या है। अनि अफिसमा छु, आज ट्रेनिङ नै गर्न छ, ट्रेनिङ सकेकै छैन, आज फ्राइडे हो। अनि आज ट्रेनिङ मैले सकेसम्म सकाउने मेरो ट्राई गर्छु होइन। अनि कस्तो तर दिमागमा दसवटा कुरा खेल्ने रहेछ क्या यो टाइममा चाहिँ। अब म यो कुराहरू तपाईँहरूलाई बिस्तारै पछि भन्छु, एकछिनपछि है त, र ब्रेक भयो भने। ल अब म चाहिँ काम गर्न थाल्छु। अहिले चाहिँ म 15 मिनटको ब्रेकमा छु होइन, सेकेन्ड डे। अनि हिजो ब्रेकहरू केही राम्ररी लिनै पाइएन क्या, फर्स्ट दिन के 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 केमा भुलियो थाहा नै भएन रहेछ सेड्युल पनि। आज चाहिँ एउटा प्रपर सेड्युल छ मेरो होइन। अनि त्यही बुझ्नु नै छ क्या, कति कुराहरू सिक्नु नै छ होइन। कत्रो कत्रो स्प्रेडसिट्सहरू यताउता छ, त्यो हेर्न छ हुन्छ नि। अब कम्युनिकेसन स्ट्राटेजी दुनियाँ पहिला कसरी गरिरहेको थियो यिनीहरूले, यिनीहरूको ब्रान्डिङ गाइड के हो होइन, हरेक कुरा छ। अनि बसिरहेको छु, 15 मिनटको ब्रेक हो। अनि तपाईँहरूलाई त्यही मलाई एकदमै ओभरवेल्मिङ फिल भइरहेको छ क्या। अब हिजो पनि त्यस्तै कस्तो भने यत्तिकै म फेरि धेरै सोच्ने मान्छे पनि हो नि त होइन, अनि राम्रो गर्नुपर्छ भन्ने हो नि। अहिले त केही पनि काम भइरहेको छैन नि त, जे होस् त्यही त्यो के भन्ने ओरिएन्टेसनकै फेज जस्तो छ। अनि धेरै मिटिङ, अब अर्को मन्डेबाट त मिटिङको मिटिङ हुँदैछ होइन, डिफ्रेन्ट डिपार्टमेन्टको मान्छेहरूसँग। किनभने म त अब कम्युनिकेसन स्पेसलिस्ट भन्ने पोजिसन भइसकेपछि I need to collaborate with a lot of people हुन्छ नि, अ लट अफ डिपार्टमेन्ट्स के। किनभने म चाहिँ स्टुडेन्ट अफेयर्सको कम्युनिकेसन स्पेसलिस्ट को रूपमा काम गर्दाखेरि चाहिँ मैले धेरैसँग कोलाबोरेट गरेर कम्युनिकेसन स्ट्राटेजी बनाउनु पर्ने हुन्छ। अनि त्यो भएर अब मिटिङहरू हुन्छ नि, यसरी त अब भएको थिएन नि त होइन। अनि डेली अब मन्डेबाट त डेली नयाँ नयाँ मान्छे भेट्न पर्ने छ क्या, डिफ्रेन्ट डिफ्रेन्ट मान्छे। अनि मन्डे त्यसरी त्यो अर्को विक त्यसरी बित्छ होला, त्यसपछि चाहिँ मेरो हुन्छ नि काम चाहिँ त्यसपछि चाहिँ सुरु हुन्छ जस्तो फिल भइरहेछ। हिजो आज त त्यही कस्तो स्ट्रेसफुल हुन्छ नि, अनि डेस्कमा बस्यो हेऱ्यो पढ्यो मात्र भइरहेछ नि त, आफूले गर्न देखाउन केही पाइरहेको छैन नि त। अनि त्यो भएर त्यस्तो फिल भइरहेछ। अनि त्यही हो, एकछिन अब 5 मिनट जति 15 मिनट बस्नुपर्छ, 10 मिनट जति बस्छु अनि जान्छु फेरि ब्याक टु वर्क। 15 मिनटको दुईवटा ब्रेक अनि 1 घन्टाको एउटा ब्रेक हुँदो रहेछ क्या होइन। अब 1 घन्टाको ब्रेक त मैले हिजो लिएँ, तर 15-15 मिनटको त लिइनँ, अनि आज चाहिँ लिइदिन्छु या भनेर हुन्छ नि, अर्को अर्कै हुँदो पनि रहेछ कि त्यो भएर है त। ल गाइस, म अपडेट दिइरहेको छु के हुन्छ भनेर। तर है कस्तो मान्छेको नेचर के हुन्छ नि, पाउनुभन्दा अगाडि भएको कुरा कस्तो हुन्छ नि, खतरा लाग्ने होइन, अनि पाइसकेपछि चाहिँ यो मेरो लागि होइन क्या हो होइन, त्यस्तो त होइन कि, तर कस्तो हुन्छ नि त्यो ओभरवेल्म हुने धेरै नै। अब मलाई चाहिँ त्यो के स्ट्रेसफुल भइरहेको जस्तो फिल हुन्छ कि, किन मेरो जहिले पनि ट्रान्जिसन चाहिँ सायद अब फरक ठाउँ फरक सबै कुरा भएर होला, अनि आफैमा पनि त्यो कस्तो कन्फिडेन्सै नभएको जस्तो क्या। अनि यत्रो प्रोसेस गरेर आइसक्यो, काम स्टार्ट गरिसक्यो होइन, ल मैले गर्न सक्दिनँ कि भने जस्तो कन्फिडेन्स हुन्छ नि, सेल्फ डाउटहरू भइरहेछ मलाई। अब सेकेन्ड डे भयो होइन, अनि अघि मैले तपाईँहरूलाई भनेको थिएँ नि त, त्यो भएकै लिटरली भएको छ क्या हुन्छ नि, कस्तो यत्तिकै क्या अब होइन, त्यो मलाई नै किन भइरहेछ जस्तो फिल भइरहेछ होइन। अनि पहिला पनि मेरो समर जबमा भएको थियो क्या मलाई यो कुरा ठ्याक्कै नै होइन, तर मैले खासै सेयर गरेको थिइनँ। तर योपालि चाहिँ अब हुन्छ नि त्यो मिटिङ्स, योपालि चाहिँ कस्तो भने अब रोल पनि एकदमै रेस्पोन्सिबल खालको छ नि त, अनि मैले भने जस्तो आउटकम दिन सक्दिनँ कि भने जस्तो हुन्छ नि होइन, अनि आफैमा सेल्फ डाउटहरू भइरहेछ। तर विथ टाइम ओभरकम हुन्छ, मलाई थाहा छ त्यो कुरा होइन। अब यो अर्को ठाउँमा छौँ हामी, अनि त्यो हुन्छ नि कति कुराहरूमा आफूलाई इन्कन्फिडेन्स फिल गरिने रहेछ क्या। अनि फेरि एकदमै राम्रो सबै म्यानेजर पनि एकदमै राम्रो छ होइन, सपोर्ट पनि गरिरहेछ क्या हुन्छ नि। अनि मैले त अब कलेजमा काम चाहिँ सोसल मिडिया नै स्पेसिफिक भएर गरे हो भने यहाँ चाहिँ अब कम्युनिकेसन रिलेटेड चाहिँ काम हुन्छ होइन। ल बोल्दा बोल्दै के अरे हिँड्दा हिँड्दै बोल्यो भने चाहिँ यो सासै फुल्छ क्या। अनि त्यस्तै हो, अलिकति तनाव तनाव जस्तो होइन, स्ट्रेस भइरहेको जस्तो भएको थियो। अनि अघि फेरि ठिक थियो, फेरि अहिले एक्कासी के सोचेर म खै म थाहा छैन क्या, अलिक बढी सोचेर मलाई चाहिँ अल्छी भए जस्तो, कम्फर्ट जोनमा बसिरहेको बानी भए जस्तो फिल भयो कि। किनभने खासै काम अब इजी इजी भयो 2 वर्षसम्म पनि, पढाइ पनि त्यस्तो मेहनत गरेर पढिएन, अनि त्यो भएर पनि काममा चाहिँ ल मा के हो अलिक प्रेसर हो कि क्या हो भने जस्तो भएर कम्फर्ट जोन खोज्या जस्तो फिल भयो मलाई आफैले हुन्छ नि भित्रैबाट। तर त्यो एकदमै रङ हो, म पक्कै पनि अब ओभरकम हुन्छ यो कुरा। अनि बिस्तारै I'm getting acculturated with it होइन, गेटिङ कम्फर्टेबल विथ एभ्रिथिङ। अनि त्यही हो, I am trying my best. अब मिटिङ्सहरू छ भने मैले अर्को हप्ता त्यसको लागि पनि कस्तो डर लाग्ने कि अब ल मा को कोसँग भेट्ने हो भने जस्तो भइरहेको छ। तर होइन, everything will be all right, सबै कुरा राम्रो हुन्छ, ट्रान्जिसन एकदमै स्मुथर हुन्छ भन्ने पनि सोचिरहेको छु। Let's see है how it will go. मैले यो पुरै मेरो यो 2 दिन र अर्को हप्ताको बिचसम्म खिच्छु होला के के हुन्छ भनेर, अनि I will share with you guys है। Just stay tuned. Hello everybody, Saturday coffee खाँदै अनि किताब पढ्दै होइन, अनि अलिकति मङ्क होइन मङ्की माइन्ड चाहिँ बढी भयो जस्तो फिल भइरहेको थियो क्या मलाई। यो किताबमा लेखाएको छ कि मङ्क माइन्ड र मङ्की माइन्डको बारेमा होइन। मङ्क माइन्ड चाहिँ के भन्ने सिङ्गल टास्किङ, मल्टिटास्किङ गर्न खोज्छ अरे। मङ्क माइन्ड चाहिँ हुन्छ नि क्रिटिसाइज गर्ने होइन, जे कुरालाई पनि, अनि नेगेटिभ धेरै सोच्ने होइन। तर मङ्क माइन्ड भनेको चाहिँ राम्रो सबै कुरा हुन्छ नि, सिङ्गल टास्किङमा फोकस गर्ने होइन, one step at a time, त्यो धेरै कुराहरू छ होइन। त्यो पढिरहेको थिएँ अनि जस्ट त्यही मैले हिजो तपाईँहरूलाई कस्तो फ्रस्ट्रेसनै पकाएको थिएँ नि त होइन, कस्तो यो त हुन्छ नि खुसी खुसी बोल्नुपर्ने कुराहरू थियो होला, तर मनमा चाहिँ त्यही है सेल्फ डाउट यताउता गर्दाखेरि हो। अनि तर सोच्दाखेरि केही पनि त्यस्तो बिग डिल केही पनि छैन होइन। अब मन्डेबाट फेरि पनि काम सुरु हुन्छ। अनि कफी खाइरहेको छु, हाम्रै घरको छेउतिर छ यो क्याफे होइन। अनि नाइस, राम्रो छ एम्बियन्स। 1-2 घन्टा भयो किताब सिताब पढेँ होइन। अनि त्यही अब आजको शनिबार चाहिँ यही हो, मेरो खासै केही काम पनि छैन। अनि मन्डेबाट फेरि त्यो काम सुरु हुन्छ, 2 दिन भयो होइन। अनि दिमागमा चाहिँ 10वटा कुरा खेल्ने चाहिँ रहेछ कि होइन। अब त्यो पहिला पनि भएको थियो, अहिले पनि हुन्छ। अनि सायद धेरै चाहिँ यो फेजबाट जानु भएको थियो होला, कोही जानु भएको छ भने पनि कमेन्टमा लेख्नुहोस् होइन। अनएक्सपेक्टेड होला कि कति, अब कतिलाई चाहिँ यो के हो यो मान्छे भने जस्तो लाग्ला होइन, तर this is me होइन। यस्तै यस्तै अब के भन्ने सेल्फ डाउट छ ममा पनि भनेर मलाई चाहिँ भनिदिन मन लाग्यो क्या, हुन्छ नि। अब जहिले पनि या दामी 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 राम्रो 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 मात्र हामी सोसियल मिडियामा देखाइरहेको हुन्छौँ नि त, तर यस्तो हुन्छ रियालिटी जस्तो हो कि मलाई हुन्छ नि। अनि सेयर गर्नु मन लागेर पनि अर्को कुरा, पहिला पनि म मैले तपाईँलाई अघि पनि पहिला पनि भनेको थिएँ, सोसल कलेजमा पनि काम गर्दाखेरि चाहिँ ट्रान्जिसन फेजमा चाहिँ I felt the same के, यस्तै खालको, तर अलिक कम भएको थियो। योपालि चाहिँ अलिक बढी, किनभने हरेक कुरा चाहिँ ल सोच्या भन्दा पनि अलिक बढी पाएको जस्तो फिल क्या हुन्छ नि। अनि do I really deserve this खालको हुन्छ नि भएको थियो। अनि त्यही हो, जस यो कुराहरू मैले रिपिटेडली पनि नभनौँ। अनि तर एभ्रीबडी is so nice होइन, our colleagues हुन्छ नि, manager, everybody is so nice होइन। अनि क्यानेडियन वर्क कल्चरको त्यो नै राम्रो कुरा हो जस्तो पनि लाग्छ मलाई। अनि त्यही हो। अनि just wanted to talk with you guys. अलिकति किताब पढेँ, हल्का रिल्याक्स भए जस्तो आफैलाई हुन्छ नि, काम डाउन गरेर I'm talking with you right now. अनि अपडेट्सहरू म दिन्छु अभियसली होइन। अनि जो जो मान्छेहरू आफूले काम गर्दाखेरि यस्तो फेजबाट जानुभएको थियो र जो जो चाहिँ गइरहनु भएको छ होइन, यस्तो फिल गरिरहनु भएको छ भने how you overcome it होइन, how do you overcome that, तपाईँले चाहिँ कमेन्टमा लेखिदिनु भयो भने अरू मान्छे यस्तै फेजबाट गइरहेको मान्छेलाई चाहिँ हेल्पफुल हुन्छ होला भन्दै हामी सायद मन्डे भेट्छौँ होला अब सिधै है त guys. And today is my third day है त, तेस्रो दिन, 3:30 बजिसकेको छ। आज भ्लग गराउनै बिर्सेछु कि, बिहान मिटिङ थियो, अनि त्यसपछि यताउता खाना खानु पऱ्यो यताउता, अनि भ्लग गराइएन। अहिले चाहिँ मैले भ्लग गराउँदैछु, अफिसमा छु, 3:30, 1 घन्टामा काम सकिन्छ। मैले तपाईँहरूलाई भनेको थिएँ यो हप्ता मिटिङको मिटिङ छ होइन। अनि आजको बिहानको मिटिङ ठिकठाक भयो, त्यस्तो बवाल अब के नै मिटिङ हुन्छ र सुरुमा होइन, मिट एन्ड ग्रिट खालको इन्ट्रोडक्सन यताउता हो होइन, अनि त्यही नै भयो। अनि भोलि चाहिँ मलाई जसले इन्टरभ्यू ल्याएको थियो उहीसँग मिटिङ छ, त्यसपछि दुईवटा मिटिङ छ भोलि चाहिँ, अनि त्यसपछि मिटिङ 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 छ होइन। त्यसो अहिले चाहिँ बिस्तारै काम डाउन, रिल्याक्स्ड, अलिकति काम कम्पोज भए जस्तो फिल भइरहेछ। आफ्नो रुटिन पनि चेन्ज गरिरहेको छु अहिले होइन। पहिला त्यो धेरै अल्छी गरेर घरमा पल्टिरहेको भएर चाहिँ सायद एकैचोटि त्यो घरको बेडबाट सिधै काम प्रेसर लिँदाखेरि अलिकति गाह्रो भए हुनसक्छ। अनि आज त्यस्तो प्रेसर पनि भएन, आज काम पनि केही पनि थिएन होइन। तर मोरओभर मैले गरिराख्ने कामहरू नै हो नि त अल्टिमेटली गर्ने त, फरक भनेको त्यो टुल्सहरूको फरक हो होइन। अब प्लेटफर्म सेड्युल गर्नुपर्ने यताउता त्यो मात्र फरक हो, अरू त काम त त्यही त हो नि होइन। अनि त्यही नै हो, डेस्कमा बसिरहेको छु। अनि यसो याद आयो कि मैले त भ्लगै गराइनँ भनेर, अनि गराइदिएँ। आज मेरो थर्ड डे हो। अब सायद भोलि म भ्लग एन्ड गर्छु होला, जस भोलिसम्म चाहिँ स्टिक रहनुहोस्। अनि म अलिकति लास्टमा चाहिँ अलिकति ओभरअल एक्सपिरियन्सको कन्क्लुजन दिएर तपाईँहरूलाई चाहिँ होइन यो भ्लग सक्नु है त गाइज। जस्तै हो, कति कुराहरू चाहिँ बोलेको मात्र भएको छ यो भ्लगमा, I know that, तर त्यही त हो है, खिच्न यताउता भ्याइएन नि त है, सरी फर that. अनि देखाउने पनि के कामको देखेर छु, कामै देखाउनु पऱ्यो होइन, त्यही हो गाइज। ल, this is my first day होइन। अब हिजो अलिकति काम भए जस्तो भएको थियो, फेरि आज अलिकति स्ट्रेसफुल लाग्न थाल्यो क्या। फेरि एउटा बिहान मिटिङ थियो होइन, अनि मिटिङमा यो पनि तैँले गर्नुपर्छ, त्यो पनि तैँले गर्नुपर्छ, त्यो पनि तैँले गर्नुपर्छ खालको हुन्छ नि। जसले चाहिँ मेरो इन्टरभ्यू ल्याएको थियो उसैसँग मेरो मिटिङ थियो फेरि आज होइन। अनि एकछिनपछि फेरि सायद मेरो इन्टरभ्यूमा भएको अर्को मान्छे, त्यो चाहिँ एकदमै के भन्ने के प्रवस भन्दो रहेछ कि, अघि भेटेको चाहिँ भाइस, अहिले चाहिँ अब ठ्याक्कै नामै आएन मलाई है, त्यो टाइटल आएन, नाम चाहिँ मैले अब के भनिराख्नु यहाँ होइन। अनि एकछिनमा मिटिङ छ अब 15-20 मिनटमा, अनि अहिले म ब्रेकमा छु, अनि ब्रेक सकेको 15 मिनटपछि मिटिङ छ क्या। अनि त्यही कस्तो हुँदो रहेछ कि मेन्टल्ली होइन, अब सायद ममा पनि केही, मलाई चाहिँ अब जहिले पनि भिडियोजमा राम्रो, अनि थाहै छैन यार के भन्ने भन्ने, कस्तो भन्दाखेरि अझै पनि काम सुरु भएको छैन नि त, अनि काम सुरु भएको छैन, अ लट अफ इन्फर्मेसन होइन, अनि मान्छेहरू कुरा गरिरहेको छु, कसैले के भनिरहेको कसैले के भनिरहेको छ होइन, अनि ओभरवेल्म भइरहेको छु क्या थ्याट, अनि स्ट्रेसफुल पनि। तर हेरौँ अब, त्यही हो, एकछिनमा मिटिङ छ, मिटिङ त अब के हो, गफ हान्ने म सुन्ने नै हो होइन, प्रब्लम भएन। अब काम चाहिँ कस्तो हुन्छ अब, अघि त्यसले चाहिँ बिहान लास्टै तनाव दिएको थियो कि म्या के के भने के के भने, अब स्ट्रेसफुल हुन थाल्यो मलाई, थ्याट सोच्नु हुँदैन मैले है। अपडेट दिइराखेको छु, अब आज मात्र खिच्छु भनेको थाहै छैन यार ब्रो के गर्ने गर्ने। त्यो अर्को मिटिङ पनि भयो होइन, अनि ओभरवेल्मै ओभरवेल्म क्या, सामानहरू होइन, क्यामेरा, त्यसपछि हुन्छ नि यत्रो के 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 सामान होइन, के भन्ने कि यत्रो कुरा जुन कुरा अब क्यामेरा किन्छु यहाँ भनेर सोच्या हो नि त, काममै पाइरहेको छु क्या, तै पनि दुःखी जस्तो ओभरवेल्म जस्तो होइन, अनि काम नगरेर नि रहेछ जस्तो फिल भयो क्या।
मिटिङको मिटिङ सोच्या मात्रै, कामै भएको छैन, के कसरी भन्ने मात्रै भयो नि त। त्यो भएर चाहिँ अलिकति गाह्रो भएको जस्तो फिल भयो। 4 बज्यो, आज फोर्थ दिन पनि सक्यो मेरो होइन। जहिले पनि क्यामेरा किन्छु भनेको थिएँ, अनि क्यामेरा आजै यिनीहरूले नै दियो कि हुन्छ नि। अब तर क्याननको हो, अलि ओल्ड फेसन, मलाई अब सोनीको मनपर्छ क्यामेरा चाहिँ होइन, त्यही पनि अब एक्सप्लोर गर्नलाई त भयो नि त। अब त्यही कुराले ओभरवेल्म कि अब क्यामेरा दिएछ, चलाउन सकिन्छ कि सकिन्न भनेर। र अस्ति क्यामेरा किन्छु भनेको थिएँ, अहिले आफै पाइरहेछस्, बी थ्याङ्कफुल होइन त। कस्तो गाह्रो गाइस है। अनि अहिले एकछिन एउटा काममा भुलेँ 1.5 घन्टा, कति मजाले टाइम बित्यो। काम चाहिँ हुनुपर्ने रहेछ क्या हातमा, काम भएन भने चाहिँ मान्छे यस्तै हुँदो रहेछ। सुरु सुरुमा ए पढ्ने मात्र कुरा हुन्छ, अनि आफूले गर्ने कुरा भएन भने त मजा आउँदो रहेछ क्या। त्यही भएको हो मलाई, त्यही हो होइन। अफिस यस्तै छ गाइस। ल, this is my seventh day है त गाइस। फाइनली सेभेन्थ डेमा पुगेँ म है। कस्तो दामी स्वान हेर्दा, के भन्थ्यो त्यसलाई, I don't know है। सातौँ दिनमा आज फाइनली, अनि जति अरू दिन जस्तो नर्भस त्यो छैन अहिले होइन। विथ टाइम हुँदै जाने कुराहरू चाहिँ आत्तिएर होइन के कसो भनेर सोचेर ओभरवेल्म हुनु भनेको बेकारको कुरा रहेछ। अनि आज सातौँ दिनमा आइसक्दासम्म चाहिँ आज एउटा काम पनि गरेँ। अनि काम अब हिजो अस्तिबाट सुरु गरेँ अलिअलि हुन्छ नि। अब मेरो काम त्यही हो, डिजाइन बनाउने, सोसियल मिडिया स्ट्राटेजीहरू बनाउने होइन। त्यो डिजाइनमा चाहिँ अझै म खासै राम्रो बबाल छैन नि त, मेरो चाहिँ अब भिडियोजहरू अझै राम्रो छ त्योभन्दा होइन। आफूलाई थाहा हुन्छ नि त कति के छ त्यो रेन्जमा भन्दाखेरि, तर त्यो सिक्किने कुरा हो, सिक्किन्छ पनि। अनि अर्को कुरा अब राइटिङ्सहरू पनि लेख्नुपर्छ। अनि अहिले कति धेरै टुल्सहरू छ, त्यसको लागि पनि टाउको दुखाउनु पर्ने छैन नि त। अनि त्यो भएर आज सातौँ दिनमा आइसक्दाखेरि चाहिँ अलिकति रिलिफ होइन, आनन्द। आज एउटा काम पनि गरेँ होइन। अनि आज खासै प्रेसर केही पनि थिएन, आज फ्राइडे, फेरि अब 3 दिन बिदा छ कि, स्याटरडे, सन्डे, मन्डे, किनभने मन्डे भिक्टोरिया डे छ हाम्रो यहाँ होइन। अब यो ब्लग हाल्दासम्म कहाँ पुग्छ के हुन्छ थाहा छैन होइन, तर एउटा प्रोसेसमा जाँदो रहेछ। अनि यो काम भनेको मैले सजिलो गरी पाएको काम होइन कि, खास एकदमै मेहनत गरेर पाएको काम भएपछि चाहिँ यो काम हातबाट जान्छ कि त भन्ने डर पनि एउटा भयो। अर्को कुरा चाहिँ यिनीहरूले मलाई जे सोचेर हायर गर्यो त्यो एक्सपेक्टेसन, पर्फर्मेन्स प्रेसर होइन, हुन्छ नि, त्यस्तो पनि भयो क्या मलाई। अनि त्यो भएर यो 5-7 दिन एकदमै डार्क। अब तर जति दिन बित्दै गयो उति हल्का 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 हुँदै आउँदा आज चाहिँ अलिकति मलाई एकदमै धेरै हल्का नै फिल भएको छ होइन। अनि यो सबै प्रोसेसको होला होइन, मैले सायद तपाईँहरूलाई खुसी भएर सेयर गर्नु पर्थ्यो होला यो कुरा होइन। त्यही हो, मेरो लागि एकदमै खुसीको कुरा हो, ठुलो कुरा हो होइन। अनि यति 1% पोसिबिलिटी थियो क्या मैले काम पाउने भन्ने कुरा, किनभने एकदमै गाह्रो ठाउँ हो नि त थन्डर बेमा, अर्गनाइजेसन नै बिगर बिगर अर्गनाइजेसनहरू छैन, अनि त्यो मध्ये मान्छेहरू धेरै छ, मान्छेहरू मुभ हुँदै आउँदैछ क्या यो ठाउँमा अझै झन्। अनि एकदमै धेरै कम्पिटेटिभ थियो, तैपनि होइन अब कुनै एउटा पोजिटिभ पावर होइन, केही केही छ नि त अभियसली होइन। अनि त्यो आफ्नो भिजुअलाइजेसन, आफ्नो के भन्ने मेनिफेस्टेसन पनि, त्यसपछि हरेक कुराले साथ दिएको हो क्या मलाई होइन। अनि त्यही भएर त्यो म मेहनत गरेर त्यो आजसम्मको अहिले 2 दिनको एक हप्ताको मेहनत होइन कि, I start applying from February होइन। अनि म यो कसरी के पाएँ भन्ने कुरा अझै डिटेलमा तपाईँहरूले बुझ्न चाहनुहुन्छ भने पनि तपाईँले कमेन्ट गरिदिनु होला होइन। फुल टाइम जब फेरि मैले जिन्दगीमा गरेको थिइनँ क्या, नेपालमा पनि म टिममा काम गर्थेँ, त्यो त मोरओभर मेरो पार्ट टाइम खालकै थियो नि त होइन, एउटा प्रोग्राम बेसिसमा पैसा आउँथ्यो। तर यहाँ त फुल टाइम भएपछि त त्यो हुँदो रहेछ क्या मलाई। अनि अस्ति समरमा गरेको थिएँ मैले तपाईँलाई भनेँ, तर समरको काम भने स्टुडेन्ट भएर काम गर्ने काम र इम्प्लोइ भएर काम गर्ने काम अलिकति फरक हुँदो रहेछ होइन। अनि यति धेरै मान्छे, यति धेरै मान्छे भेट्दा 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 वाक्क पनि भएको थियो क्या म बिचमा। अनि के हुन्छ, जर्नीहरू म सेयर गर्छु है, मैले कति ठाउँमा म एक्टिभ हुन पाइनँ यो बिचमा, तनाव भयो, 7 दिन त म कहीँ पनि एक्टिभै छैन अभियसली होइन। त्योभन्दा अगाडिदेखि पनि म अलिकति पज भएको थिएँ, किनभने कति कुराहरू छ सेयर गर्नलाई होइन। अब स्टुडेन्ट अझ भनौँ बाहिरबाट पढ्न आएको विद्यार्थीहरूको कथा नै हो होइन धेरैको, त्यो कतिले रिलेट गर्नुहुन्छ र म अर्को भिडियोमा हाल्छु। जे होस् I'm so happy होइन। अनि यो भिडियो चाहिँ मैले बनाउनुको उद्देश्य होइन, मैले जे पनि गरेर हुन्छु त्यसमा उद्देश्य भन्दा पनि जस्ट रियल कुरा होइन। अब कस्तो भने तपाईँहरू पनि यो फेजबाट जान सक्नुहुन्छ नि त भोलि पर्सि होइन, अर्कोचोटि काम पाएपछि के भएपछि त्यो हेर्दाखेरि यो भिडियो हेर्नु होला र कोही यो फेजबाट गइरहनु भएको छ भने यो भिडियो हेर्नु होला, होइन। With time everything will overcome भन्ने जस्तो हुन्छ। अनि मैले लिङ्कडिनहरू पनि केही पनि मैले अपडेट गरेको छैन क्या, हुन्छ नि। आफैलाई मनबाट जब सेटिस्फ्याक्सन मिल्दैन नि, this is it भन्ने हुँदैन नि, तब गर्न मिल्दो रहेछ नि। आज चाहिँ मलाई this is it, अब यहीँ हो, होइन। मैले तपाईँलाई सुरुकै दिन भनेको छु नि त, म्यानेजर राम्रो, सबै राम्रो छ क्या, तर मलाई आफैमा कन्भिन्स नभएको क्या, म like this is really for me भने जस्तो हुन्छ नि। तर आज चाहिँ म कन्भिन्स भएर तपाईँहरूलाई भन्दैछु, this is it for me, I will try my best. अब सिक्ने कुराहरू हुन्छ अभियसली, होइन, सिकिन्छ, बेस्ट गर्नुपर्छ। अनि तपाईँहरू अरू पनि कोही यही फेजबाट गइरहनु भएको छ भने यो भिडियो पठाएर दिएर उहाँहरूलाई राहत मिल्न सक्छ। यति धेरै यस्तो अर्कै खालको पेन हुँदो रहेछ क्या त्यो ट्रान्जिसनको फेज चाहिँ। अनि मैले भोगेँ, अझै अब प्रेसरहरू पर्दै जाला, त्यो त अभियसली हो। तर कम्फर्ट जोन खोज्नु भएन, मैले चाहिँ कम्फर्ट जोन खोजे जस्तो फिल भयो क्या मलाई चाहिँ, खोज्नु भएन। अनि अझ यो क्यानाडामा काम गर्ने हो भने त कस्तो आनन्द रहेछ क्या खास, होइन। मैले तपाईँलाई भनेकै थिएँ, 1 घन्टा ब्रेक 8 घन्टामा, अनि 15-15 मिनट फेरि अर्को ब्रेक, होइन, लगभग 1.5 घन्टा त ब्रेकै हुन्छ। अब 6-6.5 घन्टा काम हो, त्यसमा पनि तपाईँ 6.5 घन्टा गरेको गरेको गर्नु पर्दैन नि त। मेरो टाउकोमा सबै कुरा भएर तनाव भयो क्या मलाई चाहिँ। त्यो टाउकोमा भएन भने चट्ट मजाले आफ्नो तरिकाले ब्यालेन्स तरिकाले अलिकति अर्गनाइज हुन जान्यो भने चाहिँ काम गर्न मजाले रहेछ। अर्गनाइज हुन चाहिँ गाह्रो जस्तो फिल भयो मलाई चाहिँ, किनभने अब कहिले त्यसरी गरेको छैन काम, होइन। आफ्नो फोनमा खिच्यो, डिलिट गर्यो, हाल्यो, त्यस्तो खालको हो नि त। अर्गनाइज तरिकाले गर्न चाहिँ सिक्नुपर्ने छ अझै पनि। अनि त्यही हो, I'm positive, होइन, I'm optimistic, everything will be all right. अनि आज जस्तो एउटा भिडियो गरेर देखाउँदाखेरि पनि उनीहरू कस्तो एप्रिसिएट गऱ्यो क्या, अनि त्यसपछि चाहिँ मलाई हल्का होप आयो भनौँ न। अनि त्यो पहिलो हप्ता कामै गरेन नि त, मिटिङ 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 भएको थियो, अनि त्यो भएर यस्तो फर्स्ट भएको थिएँ। त्यही हो, अब धेरै कुरा छैन भन्नलाई, ब्लग लामो पनि भइसकेको छ। मेरो फर्स्ट टु फर्स्ट टु फर्स्ट कुरा सुन्दाखेरि तपाईँहरूलाई कस्तो वाक्क लागेको थियो होला, तर मलाई यो जर्नी देखाउन मन थियो क्या। आज I'm feeling साँच्चीकै पोजिटिभ, मेरो आवाजमा देखिन्छ, मेरो अनुहारमा देखिन्छ, मेरो सबै कुरामा देखिन्छ नि त, होइन। तर अस्ति अब तपाईँले अब फेरि अलिकति भिडियो पछाडि गराउनु त कस्तो तनाव थियो मलाई, होइन। त्यही हो। अनि यहाँ एकान्त, अनि आज टुर पनि भएको थियो क्या युनिभर्सिटीको, अनि यस्तो एकान्तमा आएर बसेको छु म। यो अगोराको छेउ भन्छ भन्दो रहेछ यसलाई, होइन। अनि पुरै मैले त आज यो जिमहरूदेखि लिएर त्यसपछि डिफ्रेन्ट डिफ्रेन्ट बिल्डिङ्सहरू लेकेटको, लेकेट पढ्नेहरूलाई थाहा छ होला। अनि लेकेट पढ्नेहरू कोही हुनुहुन्छ यो भिडियो हेरिरहनु भएको छ भने I would love to meet you guys है। मेरो ब्रेक 1 घन्टा हुन्छ, त्यो 1 घन्टा ब्रेकमा बोर हुन्छु म, अहिले म ब्रेकमै छु, होइन। अनि कोही हुनुहुन्छ भने नेपालीहरू let's get connected, गफ हान्नुपर्छ 1 घन्टा है त, तपाईँहरू फ्री भयो बेला। त्यही हो गाइस, यति भन्दै आजको यो ब्लगलाई म यहीँ एन्ड गर्न चाहन्छु। Thank you so much for watching. Cheers, अपडेट्सहरू दिँदै गर्छु र म अर्को ब्लगमा चाहिँ मैले यो काम कसरी पाएँ भन्ने कुरा चाहिँ तपाईँहरूलाई सेयर गर्छु। तपाईँहरूले त्यो भिडियो चाहनुहुन्छ कि चाहनुहुन्न कमेन्ट गर्नु होला। चाहन्न भन्नुहुन्छ भने ठिकै छ, तर म तपाईँहरूले चाहन्न भने पनि हाल्छु, होइन। यति भन्दै आजको यो ब्लगलाई चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। Thank you so much for watching, thank you so much for watching till this end, होइन। एन्डमै थियो जे छ, होइन। ल आजको लागि चाहिँ म ब्लग यहीँ एन्ड गर्न चाहन्छु।